ल साथीहरू, स्वागत छ तपाईँहरूलाई इन्भेस्टमेन्टको क्लासमा। हामी पढ्दैछौँ fixed income securities. Realme RMX जी केही भन्न खोज्नु भयो हो? ल, फिक्स्ड इन्कम सेक्युरिटिजमा छौँ हामी। अस्ति हामीले यिल्डको बारेमा पढ्यौँ, bond equivalent yield, discount yield, annual yield, होइन, यी सब कुराहरू पढ्यौँ। अब अस्तिको त्यो पार्ट तपाईँहरूलाई सायद इनफ नै थियो जस्तो लाग्छ। यसमा केही छ त? यसमा केही खालको क्वेसनहरू? अब सर र हामी इन्भेस्टमेन्ट रिलेटेड क्वेसन मात्रै हेर्छौँ र यसमा चाहिँ हामी मजाले अगाडि बढ्न सक्छौँ। अस्ति हाम्रो एफआइएम वर्ल्डको पनि भए भएर हामीले मजाले यो मात्रै डेडिकेटेड भएर कुरा गरेका थिएनौँ। अब आज चाहिँ हामी हेर्छौँ है, सबै क्वेसनहरू हेर्छौँ। विशेष गरी त्यो पत्रिका पढ्ने क्वेसन हो, पत्रिका पढ्ने क्वेसनहरू हो रिसेन्टली आएको। यो पनि आउँछ है 2 मार्क्सको लागि चाहिँ तपाईँहरूले यसलाई मजाले प्रिपेयर गर्नु होला। 2 मार्क्सको लागि तपाईँहरूले यो फर्स्टको तिनवटा फर्मुला छन् नि, यी चाहिँ तपाईँहरूलाई 2 मार्क्समा आउन सक्छन्, यी चाहिँ 2 मार्क्समा आउन सक्छन्। 67 second B, 67 second B एकछिन ल। 67 second B book आइरहेछ है। यो भन्नुभयो does this yield understate or overstate the true annual yield भन्ने यो क्वेसन भन्नुभएको अनि यही हो। ल यसमा के गर्नुभयो त तपाईँले भन्दाखेरि यिल्डहरू पत्ता लगाउनु भयो। 6 month treasury bill is purchase for, ठिक छ, what is the discount yield and annual rate of interest भनेर निकाल्नु भयो। What will be this yields if the discount price falls to rupees 0.94 on a rupee भनेको छ। त्यो कुराहरू तपाईँले माथिकै लजिकबाट पत्ता लगाइहाल्नु भयो होला है। अनि a 6 month rupees 10,000 treasury bill ल treasury bill is selling for rupees 9,844। ल 44। What is the annual yield according to discount method भन्दैछ। डिस्काउन्ट मेथड भनेपछि इक्विभ्यालेन्ट भएन, डिस्काउन्टको लागि तपाईँहरूलाई त्यसको क्यालकुलेसन पनि कुनै प्रब्लमको कुरै नै भएन है। ल does this yield understate or overstate the true annual yield explain भनेर भनिरहेको छ। यसको लागि तपाईँले इफेक्टिभ, हजुर के भन्नुभयो हो?
भर्खर।
ल तपाईँको यसको लागि तपाईँले इफेक्टिभ एनुअल रेट निकाल्नु पऱ्यो, इफेक्टिभ एनुअल रेटले कम्पेयर गर्नु पऱ्यो, त्यही हो कुरा। इफेक्टिभ एनुअल रेटले कम्पेयर गर्नु पऱ्यो। ट्रु एनुअल यिल्ड भनेको इफेक्टिभ एनुअल रेट हो, इएआर निकाल्नु। अनि इएआर भन्दा कम छ भने अन्डरस्टेटेड भइहाल्यो, इएआर भन्दा कम छ कि बढी छ यिल्ड, एमा क्यालकुलेटेड यिल्ड कम छ भने अन्डरस्टेटेड, बढी छ भने ओभर स्टेटेड भनेर लेख्नुपर्ने भयो अनिसजी है। ल त्यसरी गर्नु होला। ल अब यो टपिकबाट तपाईँहरूलाई भन्नु पर्दैखेरि पछिल्लो कति वर्षसम्म क्वेसन आएन, 4वटा वर्ष क्वेसन आएन चाहिँ 77, 78, 79, 79 हो नि अगाडिको ब्याचमा, 79, तपाईँहरू 80को ब्याच हुनुभयो, 81मा एक्जाम दिए तापनि 3वटा वर्ष रेगुलर भयो क्वेसन नआएको, आउला कि नआउला। अब जस्ट यसको अलिकति बुझ्नुपर्ने अन्डरस्ट्यान्डिङ हेरिहालौँ। अगाडिको सेसनमा पनि हामीले यसका केही कुराहरू गरेका छौँ।
यसमा म तपाईँहरूलाई 70 सालभन्दा माथिका सबै क्वेसन गर्न सजेस्ट गर्छु, त्योभन्दा धेरै अरू डेप्थमा गइराख्नै परेन है। ल, म तपाईँहरूलाई सबै यो च्याप्टरको सबै कुराहरू रफली गरिदिन्छु र हामीले पहिला गरेको सोल्युसनहरू छ भने त्यो म पिडिएफमा प्रोभाइड गरिदिन्छु। अरू चाहिँ हामी गफ गाफ मात्रै गर्छौँ यसमा। ल, consider the following price quotation for a corporate bond from a financial newspaper. एउटा वित्तीय पत्रिका है, एउटा न्युज पेपरबाट यो पत्रिकाको एउटा एक्सट्र्याक्ट हो, एउटा पेज हो। हामीले यहाँ खेलकुद समाचारहरू पढ्न पाउनेवाला छैनौँ, जस्ट हामीले यहाँनिर यस्तो फाइनेन्सियल न्युज पेपर भएर हामीले यो फाइनेन्सियल इन गतिविधिहरूको कुराहरू थाहा पाउँछौँ। एउटा फलानु बोन्ड भन्ने छ, फलानु बोन्ड भनेको यो एनआइबिएल, यो बोन्डको नाम दिइरहेछ, बोन्डको इन्फर्मेसनहरू छ। ल, हरेक टेबलमा केही केही कुराहरू फरक हुनसक्छ, म तपाईँहरूलाई भन्दै जान्छु, बुझ्दै जाउँ, गर्दै जाउँ है त। एनआइबिएल बोन्डको नाम हो। N9S भनेको सेमी एनुअल्ली 9% कुपन रेट दिन्छ भने है, 9% ब्याज दर दिन्छ। 9S भनेको सेमी एनुअली 9% ब्याज दर दिन्छ। 20 भनेको अब आउने नियरेस्ट 20 सालमा यो एक्सपायर हुँदैछ। अब हामीले अहिलेलाई यसलाई के लेख्न सक्यो त नि? 76 भन्दाखेरि 76मा 2020 थियो कि थिएन? 2020 भनेपछि कति हुन्छ? अबको नेक्स्ट 20 भनेको कति? 2120 इङ्ग्लिस डेटमा हो, 2020 लेख्दै पनि भइहाल्यो। 2020मा एक्सपायर हुने भन्ने कुरा रहेछ भनिदिने। यसको एक्सपायरी डेट कहिले रहेछ? डेज टु म्याचुरिटी है, म्याच्योर हुने कहिले? एक्सपायरी डेट भन्दा पनि म्याच्योर हुन्छ कहिले? 2020मा म्याच्योर हुन्छ भनेर लेख्ने। 8.85 भनेको करेन्ट यिल्ड। करेन्ट यिल्ड भनेको के हो? I by V zero, interest divide by price of bond, interest divide by price of bond, interest divide by price of bond. को हुनुहुन्छ बोन्ड भ्यालुएसन नपढेको, बोन्ड भ्यालुएसनको बारेमा थाहा नभएको कोही हुनुहुन्छ? बोन्ड भ्यालुएसनको क्लास मिस गर्नुभएको कोही हुनुहुन्छ यहाँ? हुनुहुन्छ भने चाहिँ थोरै यो कुपन रेट हजुर तपाईँले मिस गर्नुभयो?
हजुर, पढे छैन नि।
ए हो र? तपाईँले त्यो अस्ति त्यो शनिबारको क्लासहरू एकचोटि हामीले पढेछौँ नि, हो र? आशाजीले पनि पढ्नु भएको थिएन? रिसेन्टली पनि पढाएको थियौँ हामीले बोन्ड भ्यालुएसन पढ्न चाहिँ। ल, बोन्ड भ्यालुएसन तपाईँहरूले थर्ड इयरको फाइनेन्स ओल्ड कोर्सले, न्यू कोर्सले सेकेन्ड इयरको फाइनेन्समा पढ्नुभयो होला। त्यहाँनिर तपाईँले कुपन रेट भनेर पढ्नु भएको थियो। यो कुपन रेट हो, यो ब्याज दर हो, 9 इयर्स भनेको।
यो त पढे अलिअलि त।
हो, त्यही त, त्यो अलिअलि त्यही जाँदाखेरि सकिन्छ यसको लागि। ल, केही छैन, पढाएको छैन भने पनि केही फरक पर्दैन, किन भन्दाखेरि बुकमा राख्दाखेरि बोन्ड भ्यालुएसनलाई भन्दा पछाडिको टपिकमा राखेको छ। मैले बोन्ड भ्यालुएसन पढ्नु भएको छ भनेको चाहिँ यो क्वेसन बुझ्न सजिलो हुने भयो भएर है। यो लेसन कति हो? 7 हो नि, बोन्ड भ्यालुएसन 8मा छ है। यो कति हो? लेसन 7 हो, बोन्ड भ्यालुएसन 8मा छ भनेपछि यसको बेसिसमा चाहिँ बोन्ड भ्यालुएसन पढ्दा पनि भयो, जुनको बेसिसमा जे पढ्दा नि हुन्छ, केही फरक पर्दैन। ल, एनआइबिएल भनेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड, अहिलेको एनआइएमबी होला यो होइन। एनआइबिएल यो बोन्डको नाम भयो, एनआइबिएलको बोन्ड रहेछ। 9% semi annually coupon interest payment गर्छ। 2020मा डेज टु म्याचुरिटी, यसको म्याचुरिटी पिरियड यति हो। 8.85 करेन्ट यिल्ड हो। करेन्ट यिल्डलाई हामी I by V zero भन्छौँ। यो चिन्न सिक्ने हो कि यो टपिकमा है, अरू के होइन। I by V zero भन्छौँ। कुपन रेट भने चाहिँ के भन्छ? कुपन यिल्ड भन्छ। यहाँ यिल्ड कसरी क्यालकुलेटेड भन्छ, त्यो बेला हामीले यिल्ड चाहिँ यसरी क्यालकुलेट गरे हो, I by V zero गरे हो। आई भनेको 9% सेमी एनुअली छ, करेन्ट यिल्ड भनेपछि एनुअली नै गर्छौँ, 9 इन्टु 1000ले 90 रुपियाँ divide by value of bond कति भन्दैछ? क्लोजिङ प्राइस हो। यो क्लोजिङ प्राइस निकालेर अहिले पछि हामीले यसलाई यो पनि प्रमाणित गरेर पनि देखाइदिन सक्छौँ। अहिले म त्यसलाई गराइदिन्छु, भनिहाल्छु है। ल, भोल्युम भनेको कतिवटा नम्बर अफ सेयर भने है। भोल्युम भनेको 1200वटा bonds, number of bonds, number of bond है, यो नम्बर अफ बोन्ड 1200। अब क्लोज भनेको क्लोजिङ प्राइस, क्लोजिङ प्राइस यो पत्रिकामा जहिले पनि यहाँ चाहिँ डेट दिएको हुँदैन, दिएको रहेनछ। कमन स्टक फन्डामेन्टल्स पढ्ने बेलामा पढ्नु भएको थियो भने यो चाहिँ के हो त? फाइनेन्सियल न्युज पेपरमा यो दिएको, यो हामीलाई क्लोजिङ प्राइस दिएको चाहिँ यो पत्रिका छापिनुभन्दा अघिल्लो दिनको यो कोटेसनको दिनको क्लोजिङ प्राइस, लास्टमा लास्ट ट्रान्जेक्सन प्राइस भने जस्तो क्लोजिङको प्राइस हो यो। यो 101, 101 6/8 भनेको छ नि, हो। यसलाई तपाईँले अब के गर्न सक्नुहुन्छ? 6/8 भनेको कति हुन्छ? 0.101 प्लस 0 पोइन्ट कति हुन्छ? 6/8 भने 3/4 भने जस्तो 0.75 हो। ल, 0.75, 0.75, 101.75 हो कि यो भनेको? यो भनेको के हो? 101.75 हो। पढ्नु है, 101.75 पर्सेन्टेज, 101.75 पर्सेन्टेज, 101.75 आउँछ पर्सेन्टेज अफ 1000 हो।
है, एक पर्सेन्टेज अफ 1000 हो यो। यो भनेको कति हुन्छ अब? 101.75 बाई 100 इन्टु 1000 गर्नु त 1017.50 चाहिँ यसको प्राइस हुन्छ के है। यसरी दिया हुन्छ, पर्सेन्टेज क्लोज दिया हुन्छ, पर्सेन्टेजमा दिया हुन्छ। यो नेट चेन्ज पनि पर्सेन्टेजमै दिया हुन्छ। -1/8 भनिरहेछ, यो हाम्रो नेट चेन्ज दिएको हो, यो नेट चेन्ज। ल अब क्वेसनले मागे अनुसारको एन्सर दिँदै जाऊँ, त्यसरी बुझ्न सजिलो होला। मागे अनुसारको एन्सर लेख्दै जाऊँ है त। कहाँ पुग्यो फेरि? ल यसमा हामीले रिसेन्ट 70 भन्दा माथिको क्वेसन हेर्ने हो, अरू केही गर्नु पर्दैन है। विगत 3 वर्ष 4 वर्षदेखि यसबाट क्वेसन आएको छैन, आएछ भने पनि सिम्पल सजिलो जे हामीले यहाँ सिक्छौँ त्यसैबाट काफी हुन्छ। Answer the following questions on the basis of above quotation. हामीलाई दिएको के हो? कोटेसन दिएको, यो कोटेसन दिएको, कोटेसनको आधारमा हामीले एन्सर दिन पर्ने भयो। ल what is the bonds coupon rate? हामीले भन्यौँ नि कुपन रेट, यो हो coupon rate 9% semi annually. The bonds coupon rate is 9% semi annually है, 9% सेमी एनुअली। यसलाई अहिले म ल्याङ्ग्वेजमा पहिलाको हामीले गरेको देखाइदिइहाल्छु है। How often the coupon rate is paid in a year? यो सेमी एनुअलीमै यो कुरा आइसक्यो। सेमी एनुअली वर्षमा दुई पटक दिन्छ अरे कुपन इन्ट्रेस्ट। कुपन इन्ट्रेस्ट भनेको के हो? ब्याज हो है। यो बोन्डमा लगानी गर्नेले पाउने ब्याज वर्षमा दुई पटक पाउँछ अरे। 9% अगाडिको भयो कुपन रेटको एन्सर 9%, 9%। अनि यो के त how often is paid भन्दाखेरि सेमी एनुअली सक्यो, सेमी एनुअली है। When does the bond mature? कहिले म्याच्योर हुन्छ? 2020 भनिदिने, त्यहाँ 20 छ नि यो पछाडिको, यसबाट 2020। The bond matures at 2020 भन्ने। How many bonds were traded on that day भन्दैछ। भोल्युम भनेको छ नि, कतिवटा बोन्ड्स? 1200वटा bonds, 1200 bonds were traded at that day, on that day है। What is the closing price of the bond on the day of quotation? Day of कोटेसनमा closing price कति हो? यो हामीलाई पर्सेन्टेज दिएको है। यसलाई तपाईँले हामीले पहिला पहिला होल नम्बरलाई सल्भ गर्थ्यौँ नि, 101 इन्टु 8 प्लस 6/8 गरेर निकाल्न पनि सक्नुहुन्छ है। फेरि यो के आउँछ? अझै पनि यो स्टिल पर्सेन्टेजमै आउँछ, पर्सेन्टेजमा आउँछ। ल कसरी कति आउँछ यसरी गर्दा? 1 सय 808.808 प्लस 6/8 गर्दाखेरि कति हुन्छ हेर्नु त? 808 प्लस 6/8, 101.75 आउँछ, पर्सेन्ट हो यो है। अथवा यसको सिम्पल तरिका भनेको त्यो अगाडिको 101लाई जस्ताको तस्तै राख्नु, 101लाई जस्ताको तस्तै राख्नु, प्लस 6/8 भनेको कति हो? जेरो पोइन्ट, यो 6/8 0.75 हो। यो आउँछ 101.75%। अब प्राइस निकाल्न पऱ्यो, 101.75% of face value of bond गर्नु पऱ्यो, 1000 राखिदिने, फेस भ्यालु अफ बोन्ड दिएको छ नि 1000 राखिदिने। यो कति आउँछ? 1017.5 रुपिज आउँछ। 1017.5 रुपिज के रहेछ? यो बोन्डको क्लोजिङ प्राइस रहेछ, क्लोज प्राइस, ठिक छ। 1017.5 यसको क्लोज प्राइस रहेछ। सीको एन्सर हामीले निकालियो, सीको एन्सर हामीले निकालियो। अब डीमा जाउँ है, जाउँ डीमा। मिलाएर सार्ने हो, लेख्दा लेख्दै सँगसँगै सार्ने हो भने यसबाट पनि नबुझिने चाहिँ छैन, बुझिन्छ है। डीमा what does the net change one by -1/8 mean भनेको छ। यो -1/8 मिन भनेको अघिल्लो दिनबाट यति यति चाहिँ प्राइस घटेछ, आजभन्दा अघिल्लो दिनभन्दा। यो आज 1017.5 छ नि, हो, योभन्दा अघिल्लो दिन 1.1/8%ले बढी थियो के। यो आज जुन यो प्राइस आयो नि, यो प्राइस आइराख्दाखेरि यतिले प्राइस घट्या हो भनेको, माइनस हुनुको मतलब प्लस थियो भने त्यतिले बढ्या हो भन्ने हुन्थ्यो। जति नेट चेन्ज दिएको छ त्यतिले प्राइस घटेको हो भन्ने बुझियो है। It means price has declined by कति रुपिज? -1/8% भनेको -0.25% हो। हो, हेर्नु त डीको लागि -1/8 बराबर -0.25% हो। अफ के त 1000को हो नि, अफ 1000को हो नि, अफ 1000को हो नि। -0.25% गरिदिन्छु ल। -0.25% अफ 1000 गर्दाखेरि कतिले घटाइ देखिन्छ हेर्नु त। -0.25 डिभाइड बाई 100 इन्टु कति गर्नु पऱ्यो? 1000 गर्नु पऱ्यो। एकछिन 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 एकछिन, यसमा के प्रब्लम भयो? 0.125, एकछिन ल। 1/8 भनेको नै 0.125 हुन्छ नि त साँच्ची। 1/4 भए पो चाहिँ यो हुन्थ्यो त है, 0.25 होइन यो। -0.125% अफ, पर्सेन्टलाई हटाउनु पऱ्यो है, 1000, त्यो भनेको -0.125% हटाउने भनेको डिभाइड बाई 100 गर्ने इन्टु 1000 गर्ने। यहाँबाट दुईवटा जेरो काट्यो, यहाँबाट दुईवटा जेरो काट्यो, मल्टिप्लाई हुँदाखेरि 1.25 रुपियाँले डिक्लाइन भएको देखियो। माइनस आउनु भनेको डिक्लाइन, हिजोको भन्दा आजको प्राइस यसरी डिक्लाइन भएको देखियो भनेर भनिदिन सकिन्छ। सकिन्छ? What does the net change -1/8 mean? सकिन्छ यो? ल, what does the closing price of bond on a day before the day of quotation भन्दैछ। आज तपाईँसँग 1017.5 रुपियाँ छ होइन, 1017.5 रुपियाँ छ। हिजो तपाईँसँग यो हिजोको भन्दा यो तपाईँको 1.25 रुपियाँ कम हो भन्नुको मतलब के त? माइनस ब्राकेटमा -1.25 आउँछ, यो जोड्दाखेरि आउँछ 1018.75 आउँछ। यो बुझ्नुभयो कि भएन? बुझ्नु भएको छ भने बुझ्नुभयो, बुझ्नु भएको छैन भने म फेरि भन्छु है। अब यसले के भने what was the closing price of bond on a day before the quotation, day of quotation भन्दैछ। यो क्लोज प्राइस भनेको आजको प्राइस हो, क्लोज आजको लागि दिएको यो आजको है, आजको हो। सपोज यो भनेको हिजोभन्दा यतिले घट्यो भन्दैछ क्या। तपाईँसँग आज 1017.5 रुपियाँ रहेछ भन्ने कुरा यसबाट प्रमाणित भयो, हामीले निकाल्यौँ 1017.5 रुपियाँ छ तपाईँसँग। तर यो 1017.5 भन्नु हिजोभन्दा 1.25 रुपियाँ कम हो भन्ने हो भने हिजो कति हो त? यसमा 1.25 रुपियाँ थपेर हेर्नु पऱ्यो नि 1017.5मा। आज तपाईँसँग 1000 रुपियाँ छ, त्यो भनेको हिजोभन्दा 500 कम हो भन्यो भने तपाईँसँग कति थियो हिजो? आज तपाईँसँग 1000 रुपियाँ छ, हिजोको भन्दा 500 कम हो, त्यो भनेको कति हो? तपाईँसँग हिजो कति थियो भन्नुहोस् त, लेख्नु त। आज तपाईँसँग 1000 रुपियाँ छ, त्यो 1000 भनेको हिजोको भन्दा 500 रुपियाँ कम हो तपाईँसँग भएको। कति थियो हिजो तपाईँसँग? 200 भन्नु होला फेरि, भन्नु त कति हो थियो मैले दिएको कन्डिसन अनुसार? 1500 थियो अभियसली है। त्यसरी चाहिँ यो क्यालकुलेसन भयो हो। ल यसलाई म अब एकचोटि मजाले यतापट्टि अस्ति नैको हामीले लेखेको सेसनको छ भने राखिदिन्छु, हामीले गरेका थियौँ होला। ल त्यसबाट तपाईँहरूले सार्नु होला है। Investment fixed income securities season 1 मै गरेर रहेछ है, 2 मा गरी हेर्नुहोस्। फिक्स्ड इन्कम सेक्युरिटिज 75, यो लेटेस्ट क्वेसन नै यही हो। 75 हो कि 76 हो यो? 76 क्वेसन नम्बर 13। ल ल यहाँ मजाले सार्ने, नबुझेको कुरा सोध्ने है त। ल 76 क्वेसन नम्बर 13 हेर्नु त, अघि हामीले जे गफ गाफ गरेका थियौँ त्यही कुरा यहाँ छ, यसलाई मजाले सार्नु होला। हेर्नु त क्लियर हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, तपाईँहरूलाई के लाग्छ?
ल यो पछि सार्ने हो, हुन्छ। स्क्रिनसट लिनु त 76 क्वेसन नम्बर 13 स्क्रिनसट लिनु त एबिसी। ल एकछिन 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 एकछिन, ल यो हटाम पुरै। ल लिनुहोस् त सीको बाँकी र डीको। प्रिसियस डे होइन, यो प्रिभियस डे हो, प्रिसियस भएछ, प्रिभियस डे अथवा प्रिसिडिङ डे हो र। ल हुन्छ। ल यो जहिले पनि यही हो है। अघिल्लो दिनको प्राइस निकाल भन्यो भने यसरी निकाल्ने हो। ल 73 क्वेसन नम्बर 5 मा जाउँ। हेर्नु त यसमा फेरि अर्कै छ, अलिकति थोरै अर्कै छ। अब यो ट्रेजरी बोन्डको अलिकति बेग्लै तरिकाले यहाँ दिइरहेछ। एमा भन्छ, एमा भन्दा नि a recent issue of the Wall Street Journal gave the following quote for a treasury bond, following quote for a treasury bond. Rate दियो, म्याचुरिटी मन्थ इयर दियो, बिड दियो, आस्क दियो, चेन्ज दियो, आस्क यिल्ड दियो। What is the rupee amount of a semi annual coupon this bond pays भन्दैछ। रेट भनेको छ नि यो कुपन रेट भइहाल्यो। रेट 10 प्लस कति हो, 3/8 हो। ल 3/8 भनेको कति हुन्छ, 3/8 0.38 हुँदो रहेछ हो। 0.38% अफ 1000को 10.38 डिभाइड बाई 100 इन्टु 1000, रुपिज 51 भन्छ भनेपछि यसले सेमी एनुअल भन्यो नि त, सेमी एनुअल भन्यो नि त। सेमी एनुअलमा हामीले के गर्छौँ, सेमी एनुअल बोन्डमा यो रेटलाई आधा गर्छौँ, रेटलाई आधा गर्छौँ। ल सेमी एनुअल भन्यो, पक्न अलिक प्रपरली लेखिदिन्छु। ल 10 प्लस 0.38 डिभाइड बाई 2 गर्नु पर्यो, रेटलाई भाग गर्नु पर्यो नि है, रेटलाई भाग गर्नु पर्यो, डिभाइड बाई 2 गर्नु पर्यो, यो डिभाइड साइन हो है, डिभाइड बाई 2। यसको पनि के हो, पर्सेन्टेज हटाउनै बाँकी छ, यति पर्सेन्ट अफ 1000 हो, यसलाई सल्भ गर्नुपर्ने हुन्छ। ल अनि आउँछ कुपन इन्ट्रेस्ट अमाउन्ट कति हुन्छ रे, आधा गर्दाखेरि 0.375 अनि 38 गर्दा भयो, डेसिमल छ, आधामा केही फरक पर्दैन। यसले नि पोइन्टभन्दा पछाडि तिनवटा कन्सिडर गरिरहेको छ, तिनवटा गऱ्यो भने चाहिँ केही हुँदैन है। 10.38 डिभाइड बाई 2 गर्दाखेरि हुन्छ 5.19, पर्सेन्टेज हटाउँदा हुन्छ। ल 5.19 बाई 100 यस्तो गर्दा नि भयो नि, 5.19 बाई 100 इन्टु 1000 गर्ने, दुईवटा जिरो काट्यो, एउटा बाँकी रह्यो, 10ले मल्टिप्लाई हुँदाखेरि 51.90 निकालेँ मैले। ल ए 51.875 भन्दैछ, 51.90 निकाल्न पाइयो। अब हामीले अगाडिको सेसनमा कतिवटा राउन्ड अफ गरेका थियौँ त्यो अनुसार थोरै एन्सर फरक पर्न सक्छ, केही हुँदैन है त। What is the term to maturity of the bond from February 2010 भन्दैछ। फेब्रुअरी 2010देखि फेब्रुअरी 2020 सालसम्म कति वर्ष छ, 10 इयर्स छ, सक्यो कुरा। सीमा convert the ask quote to a rupee price भन्दैछ। आस्क कोटले दिएको 106 is to 30लाई रुपिजमा लैजा भन्दैछ। Is to 30 भनेको यो टोटल एनडिएस भन्छ यसलाई, एनडिएस भनेको यो 30 दिएको छ नि, is to 30 is to 26, यसको टोटल भनेको 32 हुन्छ है। 106 प्लस 32 है, यो याद गर्नु, यो एउटा मेजरमेन्टको तरिका हो, बाई 32 गर्ने हो। 106 प्लस कति हुन्छ, 30 बाई 32, 32 टोटल है, जहिले पनि 26को लागि नि 32 नै हुन्छ। 106 प्लस 0.94 पर्सेन्टेज अफ 1000 106 जोड्ने इन्टु 1000, 1000 गर्ने, तर त्यहाँ पर्सेन्ट हटाउनु नि बाँकी होला, हेर्नु होला एकचोटि आफैले गरेर भन्नु त कति आउँछ। मैले चाहिँ निकालेँ 1069.378 आयो नि त मेरो त, 38 आयो, 375, 38 आयो। ल के हुन्छ नि, 375को राउन्ड 38 हो। तपाईँहरूको कति आयो हेर्नु त, मिल्छ? यस्तो आउँछ। 106 प्लस यो 30को छ नि, यो is to 30 छ नि, यो घडीमा तपाईँको मिनट 25 सेकेन्ड देखाए जसरी देखाइरहेको छ नि यो हो, त्यसको डिभाइड बाई 32 गर्नुपर्छ है जहिले पनि। यो खालको क्वेसन आएछ भने तपाईँले त्यो कुरा बुझ्नु होला, इज टूमा दिएको क्वेसन आयो भने। एबिसी मिल्यो? एबिसीको एन्सर थाहा भयो एबिसीको? ल अब एबिसीको यसको पनि हामीले अगाडि गरेकै त छौँ होला, गरेका छौँ, 73 गरेर रहेछ। ल एबिसीको नि म तपाईँलाई स्क्रिनमा सेयर गर्छु है त। ल स्क्रिनसट लिने है। अब बिडको भन्यो भने नि त्यही गर्ने, तरिका त्यही हो, तरिका त्यही नै हो त। 30 बाई 32 गरेर प्लस गरेछौँ नि, त्यहाँ 26 बाई 32 छ, त्यही नै छ, अरू केही नयाँ छैन। बिड भन्यो भने पखाउनु है त। ल यदि यही क्वेसनमा बिड भने भए हामी के गर्थ्यौँ, बिड भने भए के गर्थ्यौँ, मैले यसैमा मोडिफाई गरिदिन्छु है त। 30को ठाउँमा कति छ यहाँ 26 छ, 26 बाई 32 गर्ने, 26 बाई 32 कति आउँछ, 26 बाई 32 कति आउँछ, 0.26 बाई 32। तपाईँहरू त यो क्वेसन आयो भने त नाचे भइहाल्यो नि, सजिलो छ नि यो। 0.81, 106.81 हुन्छ। 106.81 भाग गर्ने 100ले पर्सेन्ट हट्यो, इन्टु 1000 गर्ने, रुपिजमा गयो 1068.13 आउँछ। ल फेरि यो बिड हो है, यो नसोध्यावाला निकालिरहेको छौँ हामीले बिडको। ल ल 73 भयो, लिनुभयो स्क्रिनसट 73को लिनु त, 73को। जस्ट बेसिक टेक्निक अब तपाईँहरूलाई यहाँ थाहा हुन आवश्यक भनेको यही हो मैले देखे अनुसार, अरू सायद खासै नयाँ अब थाहा पाइराख्नुपर्ने कुराहरू अब अरू त्यति धेरै छैनन्। यो मैले गरेको यो पहिला गरेको तरिका मलाई त्यति बेला ठिक लागेको थियो होला, अहिले अलि ठिक लागेन, म यसलाई मोडिफाई गरिदिन्छु। ल 10.375% इन्टु 1/2 नै अझै गरिदिने के, त्यो कन्फ्युजिङ होला नि त भनेर। ल क्यालकुलेसनको प्रोसेस हो, स्टेप कहिलेकाहीँ कस्तो स्टेपले गरिन्छ, कहिलेकाहीँ कसरी गरिन्छ। यो पर्सेन्टेज हटेको पार्टहरू तपाईँले एकदम ख्याल गर्नु है। फाइनेन्समा चाहिँ त्यही हो, पर्सेन्टेज काहीँ लेख्ने काहीँ नलेख्ने, मन लाग्ने जस्तो हुन्छ, त्यसले गर्दाखेरि पनि विद्यार्थीहरू झुकिन सक्ने सम्भावना रहन्छ। ल 71को यो हेर्ने त, अब 71को यो हेर्ने त, हेर्ने ल। Daily business and economic journal यो असाइनमेन्ट दिन्छु ल, अहिलेको क्वेसनसँग रिलेटेड जस्तै छ दुईटासँग। A daily business and economic journal reported the following quote of a bond, rate दिइरहेछ, coupon rate, maturity period, bid rate, ask rate, change कति भयो, आस्क यिल्ड दिइरहेछ भनेपछि यो अब गर्नु होला तपाईँहरूले। ल rupee amount of semi annual coupon अघि भर्खर निकाल्यौँ, टर्म टु म्याचुरिटी 1995बाट 9मा कति वर्ष बाँकी छ, 14 वर्ष बाँकी छ। Ask and bid to rupee price हुन्छ, सकिन्छ, गरिन्छ यो। 71 क्वेसन नम्बर 5 असाइनमेन्ट दिन्छु ल। आफैले केही ट्राई गरेन भने फेरि अलि मजा आउँदैन के, त्यही भएर मजाको लागि है यो गरिन्छ। 71 क्वेसन नम्बर 5 हुन्छ।
ल, फर्मुला आजको पार्टको होइन यो, हिजो हामीले ट्रेजरी यो यसको बीको पार्टको सिकाएको थियौँ, त्यसको फर्मुला हो। त्यो तपाईँहरूको उसमै छ है। यसको सबै, यसको सायद सबै मैले सोल्युसन नै उसमा हालिदिएको छु जस्तो लाग्छ यो दुइटा पनि। ए सुस्मिताजी, त्यो ड्राइभमा हेर्नु ल, 76 73 मैले पहिल्यै हालिदिइसकेको छु पिडिएफ ड्राइभमै सोल्युसन सहितै हालेको छ। आशाजीले पनि त्यहीँबाट लिनुभयो हुन्छ। ल, 68 क्वेसन नम्बर 7मा जाउँ। धेरै तलसम्म जान आवश्यक छैन, 66सम्म जाउँला, 65सम्म जाउँला। ल, धेरै पर्दैन। 68 क्वेसन नम्बर 7, बाँकी भोलि सल्भ हुन्छ है, बाँकी भोलि सल्भ हुन्छ। हामीले 70 माथिको 65 माथिको चाहिँ सबै सल्भ गर्नुपर्छ ल, भोलि अथवा पर्सिसम्ममा। ल, 68 क्वेसन नम्बर 7लाई हेरौँ के भन्छ। Consider the following quotation. ATT 8 1/8 22, current yield 7.9, volume 20, close 103, net change plus 1/2. If you hold 10 bonds of rupees 1000 each, how much interest do you earn annually भन्दैछ। हामीसँग 10वटा बोन्ड छ, 1000वटा इच, फेस भ्यालु कति कुपन कमाउँछौँ भन्दैछ। कुपन रेट दियो 8 होल 1/8, 1/8 भनेको 0.125 होइन त। 8 प्लस 0.125 पर्सेन्टेज अफ 1000को कुपन रेट यसरी निकाल्थ्यौँ। Coupon amount, coupon rate into amount face value into हाम्रो कतिवटा सेयर छ, 10वटा सेयर, 10वटा बोन्ड छ हाम्रो। ल, 8.125 डिभाइड बाई पर्सेन्ट हटाउँदा आयो डिभाइड बाई 100 इन्टु 100 1000 इन्टु 10 गर्दाखेरि दुईवटा जेरो यहाँबाट काटियो, दुईवटा जेरो यहाँबाट काटियो, इन्टु 100 हुने रहेछ, 812.5 रुपियाँ हुने कुरा मैले चाहिँ देखेँ। तपाईँहरूलाई कस्तो लाग्छ? ठिक हो कुरा? हेर्नु त। ल, बीमा भन्छ when does the bond mature भन्दैछ, 22 भनेर चाहिँ यो पछाडिको 22, 2022मा बोन्ड म्याच्योर हुने। ए, भोल्युम हेरेर चाहिँ 2020मा म्याच्योर हुन्छ भन्नुभयो भने तपाईँलाई त्यहाँनिर कपी चेक गर्ने टिचरले मिल्थ्यो भने त झापड नै हान्नुहुन्थ्यो होला। यो भोल्युमतिर गएर लेख्नुभयो भने यहाँ बोन्डको इन्फर्मेसन दिइरहेको छ नि, यो बेसिक यहाँ हुन्छ कि। ल, अब यहाँतिर खोज्नुभयो भने, यहाँ खोज्नुभयो भने त कहाँ हुन्छ त, हुँदैन नि त। अब कसरी थाहा हुन्छ भन्दाखेरि बोन्डको बेसिक इन्फर्मेसनहरू नाम दिइरहेछ, कुपन रेट दिइरहेछ, म्याचुरिटी डेट दिइरहेछ क्या, यसरी दिन्छ। यिल्ड भने त यिल्ड भइहाल्यो, भोल्युम भने त नम्बर अफ सेयर भइहाल्यो नि, क्लोज प्राइस भने क्लोजिङ प्राइस भयो, नेट चेन्ज भने अघिल्लो दिनभन्दा कति फरक पर्यो, अघिल्लो दिनभन्दा यतिले बढेको रहेछ, प्लस देखाएको छ नि। ल, कहिले म्याच्योर हुँदैछ? 2022मा म्याच्योर हुँदैछ, 2022मा म्याच्योर हुँदैछ भनिदिने। ल, 2022मा म्याच्योर हुँदैछ। यो क्वेसनहरूलाई कम्प्लिट गर्ने है, तपाईँहरूले कम्प्लिट गर्ने भएन भने भोलि गर्ने। What does the current yield 7.19 mean, how is it calculated भन्दैछ। करेन्ट यिल्ड 7.9ले कति के मतलब राख्छ भन्नु त, के मतलब हो यसको? 7.9 कसरी क्यालकुलेट भयो यो कुरा चाहिँ थाहा हुनु पऱ्यो है। कसरी क्यालकुलेट भयो त 7.19, त्यो त थाहा होला त नि, थाहा छ कि छैन? ल, कसरी क्यालकुलेट भयो त्यसैलाई ल्याङ्ग्वेजमा ल्याइदिए भइहाल्यो नि। I by V0 हो नि त करेन्ट यिल्ड भनेको है। आई भनेको कुपन इन्ट्रेस्ट, हामीले यहाँ कति निकाल्यो कुपन इन्ट्रेस्ट 812.5, तर त्यो 10वटा बोन्डको लागि निकालेको थियो, सिङ्गल एउटा बोन्डको लागि राख्दाखेरि 81.25 रुपियाँ इन्ट्रेस्ट हुन्छ अघि जुन क्यालकुलेट गरेको थियो। त्यसमा V0 भनेको क्लोज प्राइस, क्लोज प्राइसले डिभाइड गरेर निकाले हो है, क्लोज प्राइसले डिभाइड गरेर निकाल्यो। यसको लागि क्लोज प्राइस यहाँ डीमा निकाल भन्दैछ, वर्किङ नोट नै गर्नु पऱ्यो। डीको लागि क्लोज प्राइस निकालौँ त 103% अफ 1000 हो। 103% भनेको 103 बाई 100 इन्टु 1000 गर्दाखेरि 1030 रुपियाँ चाहिँ क्लोज प्राइस देखेँ मैले। 1030 रुपियाँले डिभाइड गर्दाखेरि आउँछ 7.9% ठ्याक्कै, इन्टु 100 गरेपछि 7.9% आउँछ है। 7.9% हामीले कुपन यिल्ड क्यालकुलेट के भन्छ करेन्ट यिल्ड क्यालकुलेट गरेको हो। करेन्ट यिल्ड यो क्यालकुलेट गरिसकेपछि हाम्रो यो करेन्ट यिल्डले के जनाउँछ त भनेर भन्यो भने के जनाउँछ त?
It is calculated as I by V0. It is calculated as I by V0. It means के त? बोल्ने चाहिँ एकदम कम है तपाईँहरू। It means coupon interest amount of bond is 7.9% of current market price भनिदिने। करेन्ट मार्केट प्राइसको 7.9% छ भनिदिने। Close price, current market price हो नि त क्लोज प्राइस भने होइन, 1030 क्लोज प्राइसको 7.9% छ yield, coupon interest amount, coupon yield, coupon interest amount, coupon इन्ट्रेस्टमा त्यति कमाइन्छ। Find out the closing price, यहीँ देखिहाल्यो 1030। इमा explain net change plus 1/2 भन्दैछ। आज तपाईँसँग 1030 रुपियाँ छ, त्यो भनेको 1/2% बढी हो हिजोको भन्दा भनेर चाहिँ। अब अघिकै फर्मेटमा लेख्नु, यसलाई पनि अघिकै फर्मेटमा बनाइदिनु, एकदम सजिलो फर्मेट छ नि, सजिलो छ नि। क्लोज प्राइस 1030, 1030 नेट चेन्जको सल्भ गर्न बाँकी छ है, net change calculation of net change solve गर्न बाँकी छ, प्लस 1/2% अफ 1000 फेस भ्यालु, यो चाहिँ गर्न बाँकी छ। 1030 माइनस 0.5 डिभाइड बाई 100 इन्टु 1000 भयो नि यो है, भयो नि। 1030 माइनस 5 रुपियाँ घट्यो, 5 रुपियाँ 1025 आउँछ। हेर्नु त, 1030 डीको इको एन्सर के भन्यो त्यसले? एक्सप्लेन मात्रै गरेर राखेको रहेछ, एक्सप्लेन नगरेर हामीले अमाउन्टै निकाल्ने हो भने चाहिँ त्यस्तो हुन्छ है। ठिक छ, यो हेर्नु त 0.5 100 10ले भाग हुँदा 5, 100 1025 चाहिँ यसको के हुन्छ त? यो हुन्छ 0.5%ले हिजोको भन्दा बढेको हो। हिजो कति थियो? 1025 थियो, आज कति हुन गयो? 1030 हुन गयो। पत्रिकामा छापिनुभन्दा अघिल्लो दिन कुनै अघिल्लो दिन कति थियो यो? प्रिसिडिङ डे, अघिल्लो प्रिभियस दिन थियो 1025, 0.5%ले बढेको कारणले 5 रुपियाँ बढ्यो र 1030 भयो क्या यो। What does it mean भन्दाखेरि हिजोभन्दा तपाईँले यहाँ क्वेसनले सोधे अनुसार देखाइदिन चाहिँ यति मात्रै देखाइदियो भने चाहिँ 0.5%ले बढेको छ हिजोभन्दा भनेर देखाइदिनुहुन्छ। यो त प्रिभियस डेको हो नि त, प्रिभियस डेको 125 रहेछ, आजको दिनमा 1030 भएर रहेछ, यो 1030 हुनु भनेको 5 रुपियाँले बढेको हो भनेर भनिदिने कुरा त्यसमा पनि सकिहाल्यो। त्यसलाई पनि कम्प्लिट गर्न सकेला, सकेन भने भोलिको क्लासमा म त्यो लिङ्ग्विस्टिक ट्याक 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 लेखिदिइहाल्छु, तपाईँहरूले सोल्युसन गर्न ट्राई गर्नु होला मजाले, भोलि यसलाई पुरा गरौँला है। ल ल 68 क्वेसन नम्बर 7 पनि गर्नुहुन्छ होला जस्तो आशा लिएको छु है मैले। ल ल 66 क्वेसन नम्बर 4 सकिन्छ होला यो पनि, हेर्नुपर्छ, मैले भन्नुपर्छ के रुटिन आएछ। ल रुटिन आएको छ भने हामी यहाँ सबैजना सँगै बसेर हेरिहाल्छौँ है त। ल खुसीको कुरा हो नि, कहिलेदेखिको लागि आएछ? ल जेठ 30, त्रिभुवन युनिभर्सिटी बिबिएस। ल टियुको वेबसाइटबाट हेरौँ न है, म हेर्दैछु ल, एकैछिन खोज्दैछु यहाँनिर, सँगै बसेर हेरौँला। लिङ्क छ भने पठाइदिनु त। जेठ 30। यहाँ लिङ्क हाल्नु त च्याटमा। 4 years BSc, BBS, BA and BEd fourth year। ल मैले भेटाएँ यहाँनिर रुटिन।
पहिला त अलिक राम्रो हुन्थ्यो होइन भने रुटिनको क्वालिटी पनि के हो आजकल त। ल आइरहेको छ स्क्रिनमा, हेर्नुहोस् त, बिएससी फोर्थ इयर। ल के छ तपाईँहरूलाई खुसी लाग्यो कि दुःख लाग्यो कि के लाग्यो त नि? ल आउने थियो, थाहा थियो नि होइन। 2 गते के भन्छ, 2 महिना 30 गते एन्टरप्रेनरसिप, 32मा रिसर्चको र 2 गते के रहेछ कर्पोरेट फाइनेन्सको। यसले के भन्छ, रेगुलरको लागि यो रहेछ, अनि पार्सियलको लागि खोइ त नि, पार्सियलको लागि निकालेन। न्यू कोर्सको रुटिन, न्यू कोर्स रेगुलरको रुटिन है यो। पार्सियलको खोइ त नि, ओल्ड कोर्स पार्सियलको यहाँ रहेछ। ल ठिक छ। 30 गते इन्टरप्रेनरसिप, 32 गते रिसर्च, 2 गते कर्पोरेट फाइनेन्स, 4 गते सिबिएम पनि रहेछ। सिबिएम भनेपछि हाम्रो यहाँ कोही पर्नु भएन होला यसबाट। एमएफआईको 6 गते, 2 गतेबाट 6 गते, 4 दिनको मजाको ग्याप छ। 4 दिन मजाले 3को 3 घन्टा म पढाइहाल्छु तपाईँहरूलाई। त्यो 4 दिनमा त 12 घन्टामा हामीले के के गर्छौँ है। ल 9मा इन्भेस्टमेन्ट, 10 गतेबाट आजादी है, आजादी जेलबाट मुक्त, ब्याचलर नामक जेलबाट मुक्त। फेक होला होइन, टियुको वेबसाइटबाट मैले भर्खर डाउनलोड गरेँ हो, टियुको अफिसियलबाट गरेँ हो। 29मा, 29 भनेपछि एक दिन अघि अघि रहेछ योपालि, एक दिन अगाडि चाहिँ रहेछ है पार्सल योपालि, पहिला नभए एक दिन पछि पछि गर्थ्यो। रिसर्चको 29 गते, 31 गते के भन्छ, 29 गते एन्टरप्रेनरसिप, 31 गते रिसर्च, अनि 3 गते कर्पोरेट फाइनेन्स। अब त्यसपछि फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट 7 गते एफआइएम, 9 गते इन्भेस्टमेन्ट। कर्पोरेट खोइ, कर्पोरेट 3 गते रहेछ, 3 गते कर्पोरेट, 7 गते एफआइएम। जे होस् उताको इक्जामको अल्टरनेटिभ छ है। 7 गते भनेपछि अघिल्लो दिन मात्रै भन्ने भरमा पनि भएन है, किन भन्दाखेरि यहाँनिर यो 6 गते छ, यसको भोलिपल्ट परेको छ एफआइएम चाहिँ यताको है। ल ल अब तपाईँहरूलाई मैले एउटा सल्लाह गर्छु है। एउटा कुरा के हो भन्दाखेरि जस्तो अब हामीले पेड क्लास त यो बेलुकाको टाइममा मजाले पढिरहेछौँ होइन, पेड क्लास बेलुकाको टाइममा मजाले यो पढिरहेछौँ। अब कतिजना लेट नाइट बस्न सम्भव हुन्छ, लेट नाइट बस्नुहुन्छ होइन। मैले चाहिँ के प्लान गरेको छु भन्दाखेरि लास्टको 15-20 दिन चाहिँ हामी तपाईँहरूले याद गर्नुभएको छ भने अरू अरू इन्स्टिच्युटहरूमा अथवा इन्टरनेसनल्ली इन्डियातिरको मार्केटमा चाहिँ यो वान सर्ट रिभिजन क्लासहरू हुन्छ होइन। त्यसमा चाहिँ तपाईँको 4-5 घन्टा जे होस् लेट नाइटसम्म 12 पिएमसम्मको क्लास पनि हुन सक्ला कहिलेकाहीँ। त्यो भनेर चाहिँ तपाईँहरूले जोइन गर्नैपर्छ, जुममा हुने क्लास होइन, जुम जोइन गर्नैपर्छ, जुममा हुने क्लास भन्ने कुरा चाहिँ होइन। त्यो क्लास तपाईँहरूको लागि यो इक्जाम ओरिएन्टेड, इक्जामको नजिकै हुने बेलामा चाहिँ तपाईँको 10-15 दिन लास्टमा हामीले युट्युब लाइभबाट गर्ने क्लास हो। आफ्टर 10 पिएम तपाईँहरूको यो रेगुलर क्लास सकेपछि तपाईँले युट्युब क्लास पनि, युट्युबमा हुने फ्री क्लासहरू पनि जोइन गर्न सक्नुहुन्छ। लास्टको 10-15 दिन हुने क्लास हो त्यो चाहिँ। त्यसलाई चाहिँ अब तपाईँहरूले च्यानल सब्सक्राइब गर्नु है त। अब युट्युब प्रमोसन पनि गर्ने बेला भएछ। ल के छ त अब 81 रुटिनको खबरले फेक होला पनि भन्नुभएको छ, फेक चाहिँ होइन है, फेक चाहिँ होइन। यो मैले टियुकै वेबसाइटबाट डाउनलोड गरेँ भर्खरै, फेक चाहिँ होइन। कोर्स सकिन्न जस्तो लाग्यो प्रवीणजी, त्यस्तो लाग्छ भने तपाईँले रिभिजन गर्दै गर्नु है भिडियोबाट। कोर्स सकिन्छ भन्दैछु नि, कोर्स सकिन्छ भन्दैछु नि। मैले कमिटमेन्ट चाहिने भन्दा बढी गर्दिनँ, कमिटमेन्ट चाहिने भन्दा बढी गर्दिनँ। कोर्स सकिन्छ, कोर्स सकिन्छ, old is gold best course सकिन्छ। तपाईँ आएपछि कतिवटा टपिक पढाइ भयो तपाईँलाई थाहा छ? भन्नु त, कतिवटा के के पढियो लेख्नु त एकचोटि। सेल्फ डाउट गर्नै पर्दैन तपाईँले, किन भन्दाखेरि तपाईँ आएपछि हामीले तिनवटा टपिक त पढ्यौँ होला नि इन्भेस्टमेन्टको। त्यो बेला तपाईँहरूलाई मैले यो क्वेसन सक्यो नेक्स्ट च्याप्टर जाउँ भनेर सोधी सोधी गएको हो नि त हामी होइन। सेक्युरिटिज मार्केट पढ्यो, रिस्क रिटर्न पढ्यो, डेरिभेटिभ्स पढ्यो, तिनवटा टपिक पढ्यो। यो चौथो हो फिक्स्ड इन्कम सेक्युरिटिज। तपाईँले क्लास जोइन गर्नुभएको कति भयो? 20 दिन, तिन तिनवटा भयो।
यहाँ हेर्नु त, स्क्रिनसट राख्नु ल तपाईँहरूले रुटिनको। यसको क्वालिटी मै इम्प्रुभ गरेर हालिदिन्छु बरु, क्याम स्क्यानरबाट एटलिस्ट स्क्यान गरे भए हुन्थ्यो। यो यत्तिकै हालिदिनु भएछ हाम्रो सरहरूले। ल, न्यू कोर्सको रेगुलरको लिनु त हुन्छ हुन्छ। ल, रुटिनको पिडिएफ मैले ग्रुपमा हालिदिएँ है त, फरवर्ड गर्नु तपाईँहरूले। ल, नभए तपाईँहरूले आफूलाई चाहिने मात्रै लिनु न, त्यही भएर स्क्रिनसट लिँदा ठिक हुन्छ चाहिँ मैले त्यो कारणले भनेको कि यो 4 year BBS, fourth year new course regular भन्ने छ नि, तपाईँहरूले चाहिने मात्रै लिनु। ल, हामी यहाँ चाहिँ के पढ्छौँ? एन्टरप्रेनरसिप पढ्छौँ, रिसर्च पढ्छौँ। मेरो एउटा साथीले चाहिँ रिसर्चको इक्जाम मिस गरेर बिजोग भएको थियो उसको, त्यही भएर म यहाँ मार्क गरिदिन्छु ल कुन कुन दिन हो तपाईँहरूको भनेर। तपाईँहरू यहाँ सिबिएमको त कोही हुनुहुन्न अहिलेसम्मलाई, इन्भेस्टमेन्ट क्लास हो भनेपछि सिबिएम पनि हुनुहुन्छ होला, सिबिएम पनि नोटिस गर्नु कोहीले यदि हो भने सिबिएमलाई मैले अर्कै कलर गरिदिएँ ल, कहिलेकाहीँ त्यस्तो पनि परिदिन्छ। ल, म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन्स भयो अनि इन्भेस्टमेन्ट भयो। सिबिएम कोही हुनुहुन्छ भने सिबिएमको लागि, अब सिबिएमको साथीहरू हुनुहुन्छ भने एकचोटि ग्रुपमा मेसेज गर्नु, एउटा छुट्टै सिबिएमको ग्रुप बनाएर के गर्न सकिँदो रहेछ, टाइमिङ के हुन सक्दो रहेछ सल्लाह गरेर अगाडि बढ्नुपर्छ। ल, रुटिन आयो नि अब त। ल, आजलाई यति गरौँ है त, आजलाई यति गरौँ। यो रेगुलरको भयो रुटिन, अब पार्सियलको रुटिन एकचोटि हेरौँ। ल, पार्सियलको नि स्क्रिनसट लिनु। विशेष गरी तपाईँहरूले पढ्ने भनेको यो एन्टरप्रेनरसिप होला, रिसर्च मेथड्स होला, कर्पोरेट होला, अनि के होला अरू, कमर्सियल ब्याङ्क म्यानेजमेन्ट सिबिएम पनि हुनु होला कोही, फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट यो हुनुहुन्छ होला है, फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट। त्यसपछि हामीलाई के चाहियो, फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट। ल, यति त हो, अरू पनि पढ्ने हुनुहुन्छ भने त्यो तपाईँहरूको आफ्नो कुराहरू। ल, आजलाई यति गरौँ है त। जति इक्जाम नजिक हुँदै जान्छ त्यति हाम्रो पढ्ने आवरहरू बढ्दै जान्छ है। अब बिहानको टाइम पनि दिन सकिन्छ सर, एउटा टपिक चाहिँ कम्प्लिटली हामी यो वर्ल्ड ग्रुप अथवा कुनै ग्रुप हामी चाहिँ यति चाहिँ बिहान पढ्छौँ सर, हामीलाई 1 घन्टा बिहानको टाइम दिनुभयो हुन्छ भन्नुभयो भने त्यो एकदम बेटर अप्सन हो है। किन भन्दाखेरि बिहान तपाईँले अलिकति धेरै आवर पनि पढ्न मिल्छ। तर ठिक छ, अब यति टाइमसम्म हामीले बेलुकै क्लास गरेका छौँ, केही छैन, सबै क्लास बेलुका नै गरौँला मिलाएर। अनि बिस्तारै हामी पछि पछि भएपछि अलिकति मोडिफाइड सेड्युलमा काम गर्छौँ है। मोडिफाइड सेड्युल भनेको तपाईँले आज 2 घन्टा एउटा कुनै टपिक पढेर तपाईँको त्यो टपिक नै डन हुन्छ, 10-15 मार्क्स नै अभियस हुन्छ भने हामी त्यो 1 घन्टा यो 1 घन्टा तिनैवटा सब्जेक्ट पढ्ने गर्दैनौँ है, दुईवटा सब्जेक्ट मात्रैमा ब्रेकडाउन गर्ने पनि गर्न सक्छौँ कुनै कुनै बेला। जस्तो एफआइएमको त्यो म्युचुअल फन्ड इन भन्ने टपिक र इन्भेस्टमेन्ट पढ्दाखेरि हामी 2 घन्टा त्यही एउटैलाई दिन्छौँ, 2 घन्टा एउटैलाई दिन्छौँ। हाम्रो सेड्युल चाहिँ अब मजाले फ्लक्चुएट भइरहेको छ। लास्टको 15 दिन चाहिँ हामी राति 12 पिएमसम्म क्लास गर्छौँ। ल हुन्छ, को कोलाई हुन्छ को कोलाई हुँदैन त्यो हामी मिलेर गर्नुपर्ने हुन्छ। 12 पिएमसम्म हाम्रो मिड नाइटसम्मको क्लास हुन्छ। हामी आज पढेर सुरु गरेर भोलिसम्म पढ्छौँ। मैले लगातार 2 दिन पढेँ भन्ने गर्छौँ है, 12 बजेर 1 मिनटसम्म पढ्नुपर्छ है त। हुन्छ ल, त्यो मोटिभेसन त्यही जोस जाँगरसहित अब आजलाई हामी यति नै गर्छौँ। रुटिन आइसकेको छ, अब तपाईँहरूको तयारीलाई तपाईँहरूले 10x better गर्नु होला। पहिला जति पढिरहनु भएको थियो त्योभन्दा 10 गुणा बढी गर्नुहोस् भन्दै कति दिन बाँकी छ ठ्याक्कै भन्नु त, ठ्याक्कै कति दिन बाँकी छ?
एक महिना छ सर।
आज कति 30 गते हो? ल, एक महिना गुड टाइम हो है, 60-70 ल्याउन सकिन्छ अझै पनि।
हजुर सर।
तर तपाईँहरूले क्लासमा आज दिएको असाइनमेन्टहरू, आज पढेको टपिकहरूलाई यस्तो इन्टेन्सिभली पढिदिनु होला कि त्यो मलाई क्लासमा आएर तपाईँहरूले दिनुभएको त्यो फिडब्याक अथवा सोध्नु भएको क्वेसनले त्यति मजाले हामीले पढ्न सकियोस् है त। ल सबैलाई गुड नाइट। अब भोलिको क्लासमा भेटौँला, मजाले पढौँला, नयाँ नयाँ प्लानहरू, नयाँ नयाँ स्ट्राटेजीहरू, लेट नाइटसम्म हामीले पढ्ने आइडियाहरू, सब कुराहरू हामी गर्दै जान्छौँ। अब हाम्रो पेस झन् बढ्दै जानेछ। भोलि यो टपिक हामीले कम्प्लिटली सकाउँछौँ जस्तो फिल भइरहेछ है मलाई। 65भन्दा माथिको सबै क्वेसन हेरेर आउनु होला भोलिसम्म अथवा पर्सिसम्म के लाग्छ, यसलाई हामी कम्प्लिट गरौँला। अनि बिहानको टाइम हामी यो ग्रुप चाहिँ बिहान दिन सक्छौँ, हामी यो टपिक चाहिँ बिहान पढ्दा के होला भन्नुहुन्छ भने त्यसो गर्न पाए राम्रो हुन्थ्यो। एफआइएम ओल्डले अथवा कर्पोरेट फाइनेन्स ओल्डले चाहिँ मलाई बिहानको टाइम दिनुभयो भने म त्यसमा गर्न सक्थेँ। अनि सिबिएमको साथीहरूले पनि एकचोटि मलाई पर्सनल त्यो हाम्रो नेक्स्ट एजुकेसन भन्ने नेपालीवाला नाम भएको आइडीमा मेसेज गर्नु, त्यो एउटा ग्रुप बनाएर हामी अगाडि बढ्छौँ है त। ल आजलाई यति नै, ल आजलाई यति नै, सबैलाई good night, see you tomorrow.